फेरि हर्क साम्पाङलाई सक्ने जाल खेलिएको छ साथीहरू, जाल हानिएको छ। हर्क साम्पाङलाई सिद्ध्याउनको लागि, हर्क साम्पाङलाई सक्नको लागि फेरि एउटा जाल फालिएको कुरा आज सार्वजनिक भएको छ साथीहरू। मेयर हर्क साम्पाङले सार्वजनिक गर्नुभएको छ स्ट्याटस मार्फत, मलाई सिद्ध्याउन जति नै चाल चाल जाल झेल गर तर सक्दैनौ, म मनमा देश लिएर जीवनमा देश बाँचिसकेको मान्छे हुँ, मलाई सिद्ध्याउन खोज्ने आफै सिद्धिनेछौ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङलाई जाल झेल गर्न, सिद्ध्याउन जाल झेल थाप्ने को हुन् साथीहरू, यो रहस्यमय छ साथीहरू। मेयर हर्क साम्पाङले यो स्ट्याटस लेख्दै गर्दाखेरि मेयर हर्क साम्पाङलाई सक्नको लागि कसले जाल बुन्यो साथीहरू, यो अत्यन्तै रहस्यमय रहेको छ साथीहरू। र आज यही विषयसँग सम्बन्धित रहेर भिडियो छ साथीहरू। यो जनसरोकारको विषय हो, जनताले सोधिरहेका छन् मेयर हर्क साम्पाङलाई सिद्ध्याउन के के जालझेल भयो अहिलेसम्म तपाईँलाई थाहा छ, धेरै कुराहरू भएको छ धरानमा। मेयर हर्क साम्पाङलाई सक्नको लागि, मेयर हर्क साम्पाङको अभियानलाई सिद्ध्याउनको लागि, मेयर हर्क साम्पाङलाई फेलियर बनाउनको लागि धेरै जालझेलहरू, धेरै ताना तुर्कुटीहरू बुनिएको छ साथीहरू। तपाईलाई थाहा छ धरानमा कस्ता कस्ता काण्डहरू भए, धरानमा कस्ता कस्ता घटनाहरू भए। मेयर हर्क साम्पाङ मुर्दाबाद जस्ता चाहिँ नाराहरू लागेका छन्, जङ्गली मेयर जङ्गल जा जस्ता नाराहरू लागेका छन्। मेयर हर्क साम्पाङलाई स्टनबाजी गर्यो, स्टनबाजी गर्यो, क्षणिक चर्चाको लागि मात्रै काम गर्यो, दिगो योजना गरेन, भिजन नभएको नेता, हाउडे नेता, रुख चढेर हिँड्ने नेता, यस्ता नेता भनेरसम्म विभिन्न विरोधीहरूले हर्क साम्पाङलाई भनिरहेका थिए र उहाँलाई सक्नको लागि विभिन्न विभिन्न जालझेलहरू पनि भएको थियो, समय समयमा व्यापक तरिकाले लागेका थिए, तर आजसम्म सकेका छैनन् साथीहरू। आजसम्म हर्क साम्पाङको चर्चा परिचर्चा झन चुलिएर गएको छ, डाउन भने भएको छैन साथीहरू। मेयर हर्क साम्पाङको कामलाई लिएर जनताले दिएको साथ नै सबैभन्दा ठुलो साथको रूपमा अहिलेसम्म हर्क साम्पाङ अझ सशक्त रूपमा टिकिरहनुको मुख्य कारण त्यही हो। अरू जस्ता नेता भए उहिले सकिसक्थ्यो होला साथीहरू। यति धेरै विरोधी लाग्दा पनि, यति धेरै शत्रु लाग्दा पनि हर्क साम्पाङलाई अहिलेसम्म कसैले ठेगान लाउन सकेका छैनन्। हर्क साम्पाङले उल्टो ठेगान लगाइदिएका छन् है साथीहरू। तपाईँलाई थाहा छ, सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले पनि हर्क साम्पाङलाई भिजन नभएको नेता भने, सुनिता डङ्गोलले स्टन गरेर देश बन्दैन भने, रामप्रसाद रिजालले चाहिँ उफ्रेर हिँड्छ हर्क साम्पाङ, रुख चढेर हिँड्छ, केही गरेको छैन भनेर त्यस्तो तरिकाले उनले बोलेका थिए मेयर हर्क साम्पाङको विषयमा। केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हर्क साम्पाङलाई भेट दिएका थिएनन्। 10 राजनीतिक दल मिलेर खानेपानीको सम्बन्धमा पनि लफडा गरेको र चाहिँ महानगरको चाहिँ गेटै भत्किएको पनि कुराहरू तपाईँलाई थाहा छ साथीहरू। र यस्ता यस्ता कुराहरू पनि छ र पत्रकारसम्म लागेका थिए मेयर हर्क साम्पाङको विरोधमा भनेर सामाजिक सञ्जालमा बेला बेला आइरहन्छ, आइरहन्थ्यो र आइरहेकै पनि छ साथीहरू। अख्तियारसम्म मेयर हर्क साम्पाङको पछि लागेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा देखिन्छ र यो चाहिँ फेरि मैले भनेको होइन, सामाजिक सञ्जालमा देखिएको र मेयर हर्क साम्पाङले पोस्ट गरेको कुरा हो। र अस्ति भर्खरै त प्रचण्डलाई पनि उहाँले सटाएर हान्नु भएको थियो। केपी शर्मा ओली तपाईँलाई सबैभन्दा मन नपर्ने व्यक्ति, तर काङ्ग्रेसलाई छोडेर केपी शर्मा ओलीसँग मिलेर सरकार बनाउनु भएको भन्ने कुराहरूसम्म उहाँले गर्नुभएको थियो साथीहरू। र विरोधका कुराहरू धेरै छन्, हर्क साम्पाङलाई सिद्ध्याउने कुराहरू धेरैले गरेका छन् र सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ। पत्रकारसँग कहिलेकाहीँ टकराव पर्छ, कहिलेकाहीँ राजनीतिक दलका व्यक्तिहरूसँग टकराव पर्छ, कहिले चाहिँ नि वनसँग टकराव पर्छ, कहिले अख्तियारसँग टकराव पर्छ, त कहिले नेताहरूसँग नै टकराव परिरहन्छ। महेश बस्नेतदेखि लिएर सुनिता डङ्गोलसम्म टकराव परिरहन्छ मेयर हर्क साम्पाङको बेला बखतमा। र उहाँले आज फेरि यो स्ट्याटस लेख्दै गर्दाखेरि पक्कै पनि उहाँलाई सिद्ध्याउन केही न केही खिचडी पाकिरहेको छ, केही न केही कुराहरू षड्यन्त्र भइरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ कि उहाँले लेख्नु भएको छ, मलाई सिद्ध्याउन जति नै चाल चाल जालछेल गर सक्दैनौ, म मनमा देश लिएर जीवनमा देश बाँचिसकेको मान्छे हुँ, मलाई सिद्ध्याउन खोज्ने आफै सिद्धिनेछौ भनेर यसरी उहाँले लेखिराख्नु भएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यो मेयर हर्क साम्पाङको त्यत्तिकै आएको स्ट्याटस होइन, किनकि उहाँले कुनै न कुनै इन्सिडेन्ट नभइकन लेख्नुहुन्न, कुनै न कुनै घटना नभइकन, कुनै न कुनै असर नभइकन उहाँले लेख्नुहुन्न साथीहरू। त्यसो हुनाले पक्कै पनि उहाँलाई सकाउनको लागि केही भइरहेको छ भन्ने कुरा समर्थकले बुझ्छन् र यो विषयमा नै आज भिडियो हुनेछ र यहाँ जनताले के कस्ता बुझिरहेका छन् त, उहाँको स्ट्याटसलाई कसरी लिइरहेका छन् त्यो कुरा म तपाईँलाई जानकारी गराउनेछु र चाहिँ तपाईँको विचार पनि म सङ्कलन गर्नेछु। यो स्ट्याटस उप तपाईँको विचार के छ भिडियोको अन्तिममा लेख्नुहोला, किनभने भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। जनचासोको विषय छ, जनसरोकारको विषय छ र अहिलेको चर्चा परिचर्चामा रहेका मेयर धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको बारेमा रहेको कारणले गर्दा पनि तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म चाहिँ भिडियोको विषयतर्फ लाग्छु। र आज लामो समय पछाडि फेरि विरोधका कुरा गर्नुभएको छ मेयर हर्क साम्पाङले। मलाई सिध्याउन जति नै चाल चाल जाल जेल गर तर सक्दैनौ, म मनमा देश लिएर जीवनमा देश बाँचिसकेको मान्छे हुँ, मलाई सिध्याउन खोज्ने आफै सिद्धिनेछौ भनेर उहाँले चाहिँ च्यालेन्ज दिनुभएको छ, आफै सिद्धिनेछौ है भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू आज यो उहाँको पोस्टमा जनताले कस्तो किसिमको कमेन्ट गरिरहेका छन्, जनताले के बुझिरहेका छन् उहाँको स्ट्याटस उप हेरौँ साथीहरू। प्रकाश राईले सुरुमा लेख्नु भएको छ जय श्रम पिताज्यू भनेर लेख्नु भएको छ। पारस राईले लेख्नुहुन्छ हर्कबाद जिन्दाबाद भन्नुभएको छ। भिआर दुलालले लेख्नु भएको छ मेरो हर्क साम्पाङले अस्ति स्ट्याटसमा लेख्नु भएको छ मेरो सबैभन्दा ठुलो समर्थक भनेको भिआर दुलाल र प्रसन्न भट्टराई रहेछन् भनेर उहाँले लेख्नु भएको थियो। र चाहिँ आज भिआर दुलालको कमेन्ट पनि आइसकेको छ, मेयर हर्क साम्पाङको सबैभन्दा ठुलो फ्यान समर्थक भनौँ होइन, भिआर दुलालको कमेन्ट आएको छ। जति नै कोसिस गरे पनि हामी सबै मिली विफल बनाउने छौँ, ढुक्कले अघि बढ्नुहोस् मेयर भनेर उहाँले लेख्नु भएको छ। अब भिआर दुलाल यस्तो ठुलो समर्थकले यति भनिदिइसके पछाडि मेयर हर्क साम्पाङलाई के चाहियो होइन साथीहरू? हेरौँ साथीहरू, अब अरू खर्केली जीवन कटुवाल भन्ने एउटा चाहिँ आइडीबाट हर्क राज राई मेयरलाई सिद्ध्याउनु अघि हामी जस्ता हर्कवादलाई माया गर्ने साथ समर्थन गर्ने नेपालीहरूलाई पहिला सिद्ध्याउनु पर्ला होइन भने खुकुरीको नाङ्गो नाच देख्नेछ, जो जसले सिद्ध्याउने कोसिस त सोच्ने छ, हर्कराज राई नेपाली श्रम पिताको जय होस् भनेर खर्केली जीवन कटुवालले खतरा नै उहाँले समर्थनमा कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, कति ठुलो समर्थन छ हर्क साम्पाङलाई, हर्कवादलाई कति ठुलो समर्थन छ भन्ने कुरा त यो कमेन्टबाट स्पष्ट हुन आउँछ साथीहरू। किनभने हर्क साम्पाङलाई धेरै नेपालीले, नेपालमा हुने नेपालीहरूले, विदेशमा हुने नेपालीहरूले र जहाँ जहाँ संसारभरि नेपाली छन् हर्क साम्पाङलाई साथ दिइरहेको अवस्था भने छ। अहिले सामाजिक सञ्जालमा तपाईँ हेर्न सक्नुहुन्छ बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिलाई, कुलमान घिसिङ जस्ता व्यक्तिलाई, महावीर पुन जस्ता व्यक्तिलाई रुचाइरहेको अवस्था छ है साथीहरू। सामाजिक सञ्जालमा त्यो देखिन्छ। सामाजिक सञ्जालमा देखिएको कुरा मैले तपाईँलाई सम्प्रेषण गरिरहेको छु। बेला बखतमा विरोधका कुराहरू सामान्य आइ नै रहन्छन्, हरेक मान्छेको समर्थन हुन्छ, विरोध हुन्छ, केही न केही कुराहरूमा समर्थन पनि हुन्छ, केही न केही कुराहरूमा विरोध पनि हुन्छ। तर अहिले हेर्दा, अहिलेको रेसियोमा हेर्दाखेरि बढी समर्थन थोरै विरोध भएको व्यक्तिहरू चाहिँ यी यस्ता व्यक्तिहरू छन्। हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरूको चाहिँ एकदमै जय जयकार भइरहेको छ र भविष्यमा उहाँहरू चाहिँ यदि नेतृत्वमा पुग्नुभयो भने देश विकास हुन्छ, जनताले सुख पाउँछन् र समृद्ध बन्छ मुलुक भन्ने खालको चाहिँ उहाँहरूको बुझाइ छ साथीहरू। तसर्थ पनि मेयर हर्क साम्पाङको समर्थक ठुलो सङ्ख्यामा देखिन्छ साथीहरू अहिले। यस्तै गरेर नवीन बोहरा अन्दाज, मेयर हर्क साम्पाङज्यूका समर्थकहरू यता हाजिर हुनुहोस् भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर राजन सार्की अछुतले लेख्नुहुन्छ, राजनेता हर्क साम्पाङ I love you, 13,000 एक रातको पर्ने रिसोर्टमा रात बिताउने आतंककारी प्रचण्ड मुर्दाबाद भनेर राजन सार्की अछुतले लेख्नु भएको छ। उहाँ कहिले हर्क साम्पाङको घोर विरोध गर्नुहुन्छ, कहिले हर्क साम्पाङलाई नै फेरि सपोर्ट गर्नुहुन्छ साथीहरू। खैर केही छैन, विचार भन्ने कुरा सकारात्मक नकारात्मक दुवै किसिमको विचारहरू आउँछ। ती दुईटै विचारहरू पक्का पनि समर्थन आए पनि विरोध आए पनि आफूले चाहिँ त्यसलाई मनन गरेर कुन चिज ठिक हो भन्ने कुरालाई चाहिँ आफूले छानेर अगाडि बढ्नुपर्छ र सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने सधैँ भिडियोमा मैले भनिरहेको हुन्छु र यो पनि विचारहरू आएको क्रममा मैले तपाईँहरूलाई अहिले भनिहालेँ।
यस्तै गरेर रिस्ता मगर्नी लेख्नुहुन्छ, रविलाई जस्तै झुटो मुद्दा पुरै सरकार राज्य पुरै अड्डा अदालत न्यायाधीश प्रहरी प्रशासन लाग्यो भने सकाउने नै रहेछन् काका। तपाई धरानमा हुनुहुन्छ, काठमाडौँको मेयर बालेनलाई हेर्नुहोस्, काम गर्न दिँदैनन्। त्यसैले अब यो देश बालेन हर्क रवि गोपीले बनाउनै पर्छ। 84मा एमाले काङ्ग्रेस माओवादीलाई भोट दिनेहरू नालायक हुन् भनेर रिस्ता मगर्नी यसरी लेख्नुहुन्छ। उहाँले पनि खतरै कमेन्ट दिनुभएको छ है साथीहरू। यस्तै गरेर जोन दादाले माओवादीले र घन्टेले कम्ता रोल खेलेको हर्कलाई सिद्ध्याउन, तर एमालेका साथीहरू मुखको मात्रै तितो हुन्, हर्कको कामलाई सम्मान गर्छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर आयुष विश्वकर्मा लेख्नुहुन्छ, आफू स्वच्छ इमान्दार निश्चल पवित्र छल कपट रिह रिस डाह घमण्ड यी कुराहरूबाट वञ्चित रहे कसैले सक्दैन मेयर साहब भनेर लेख्नु भएको छ साथीहरू। धेरै समर्थकहरूले मेयर हर्क साम्पाङलाई सपोर्ट गरिराख्नु भएको छ, धेरै समर्थकहरूले हर्क साम्पाङलाई माया गरिराख्नु भएको छ। विशेष गरेर हर्क साम्पाङको श्रमदान अभियानलाई सबैले एप्रिसिएट गरेको छ है साथीहरू। किनभने चाहे पार्टीको व्यक्ति होस्, हर्क साम्पाङको विरोधै गरे जस्तो गरे पनि एउटा सैद्धान्तिक रूपमा अथवा चाहिँ पार्टीमा आबद्ध भएको हिसाबमा हर्क साम्पाङको विरोध गरे जस्तो गरे पनि हर्क साम्पाङको श्रमदान चाहिँ राम्रो छ है भन्ने मान्छेहरू पनि छन् है, भन्ने नेताहरू पनि छन् साथीहरू। कसै कसैले चाहिँ अब हर्क साम्पाङलाई स्टन्टबाजी नै गर्यो, हर्क साम्पाङले केही गरेन भनेर भनिरहेको देखिन्छ, तर त्यो मनले भन्दा पनि उसले चाहिँ एउटा चाहिँ पार्टीमा रहेको अथवा कसैको मन जित्नको लागि त्यो कुराहरू बोलिरहेको हो कि जस्तो लाग्छ मलाई, र त्यस्तै छ। र व्यक्तिगत रूपमा त हर्क साम्पाङको कामलाई मन पराउने नै धेरै हुनुहुन्छ जस्तो लाग्छ, किनभने त्यस्तो खालको अभिव्यक्ति पनि आइरहेको हुन्छ। प्रचण्डले त भनेका पनि थिए कि गणतन्त्रको फुलबारी हुन् हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल चाहिँ गणतन्त्रको फुलबारी हुन्, फुलबारीमा फुलेको फुल हुन् भनेर पनि सम्बोधन गरेका थिए साथीहरू। तसर्थ पनि धेरै चाहिँ पार्टीका शीर्ष व्यक्तिहरूले पनि हर्क साम्पाङको कामलाई मन पराएको अवस्था भने छ है साथीहरू। यस्तै गरेर पोखरेल प्रेम लेख्नुहुन्छ, राजपरिवार नै सिद्ध्याएको राष्ट्र हो हजुर, तपाईँलाई सिद्ध्याउनलाई एक मिनेट पनि लाग्दैन। यो देशमा झोलेहरूको हाबी भइसकेको छ, झोला बोक्नेहरू धेरै छन्, ती यति नै राम्रो काम गर्नेलाई सिद्ध्याउने हो, त्यसैले होसियार भएर काम गर्दै अगाडि बढ्नुहोला, धन्यवाद भन्नुभएको छ पोखरेल प्रेमले। यस्तै गरेर योगेन सुब्बाले लेख्नुहुन्छ, सही हो सर, छल कपटले सत्य एकछिन ओझेलमा पर्ने मात्र हो, तर अहिलेसम्म सत्य तथ्य हारेको इतिहास छैन, जय देश भन्नुभएको छ। यरुस एलएमले लेख्नुहुन्छ, खुट्टा तान्ने जनावर जहिले पनि खुट्टा मुनि नै हुन्छ मेयर साहेब भन्नुभएको छ। र चाहिँ अरू अरू पोस्टहरू हेरिरहेको छु साथीहरू, मैले पोस्टमा कमेन्टहरू बबाल बबाल आइरहेको छ। मेयर हर्क साम्पाङका सबैभन्दा ठुलो चाहिँ समर्थक भनेर भिआर दुलाल हुनुहुन्छ, उहाँले सम्म कमेन्ट गर्नुभएको छ साथीहरू। र प्रसन्न भट्टराईज्यूको कमेन्ट चाहिँ मैले देखिरहेको छैन है, धेरै लामो समय भयो मेयर हर्क साम्पाङज्यूको पोस्टहरू हेरिरहेको, तर प्रसन्न भट्टराईको कमेन्ट चाहिँ आएको मैले देखेको छैन। तर भिआर दुलालको कमेन्टहरू चाहिँ धेरै ठाउँ आइरहेको छ। अब हेरौँ, विष्णु राई लेख्नुहुन्छ, सत्य जति तागत हुन्छ, सत्य जति तागत हुन्छ झुट त्यति नै कमजोर हुन्छ मेयर साहब भन्नुभएको छ। यस्तै गरेर सुनिता गुरुङ लेख्नुहुन्छ, जसले अरूलाई सिद्ध्याउन खोज्छ ऊ आफै सिद्धिन्छ, सत्यको अगाडि कसैको केही लाग्दैन, चिन्ता नगर्नुहोस् भनेर लेख्नुहुन्छ। यस्तै गरेर केभिन चामलिङ लेख्नुहुन्छ, रात दिन देश बोकेर हिँडेको मेयर हर्क साम्पाङलाई आफ्नो भुँडीधरी बोक्न नसक्नेले च्यालेन्ज हान्दिने भनेर एकदम व्यङ्ग्यात्मक किसिमले दिनुभएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यस्ता विचारहरू त धेरै नै आइरहेका छन् साथीहरू। मेयर हर्क साम्पाङको विषयमा धेरै व्यक्तिहरूले क्रिया प्रतिक्रिया गरिरहेका हुन्छन्। चिया गफमा पनि अहिले हर्क साम्पाङकै चर्चा हुन्छ, हरेक ठाउँमा हर्क साम्पाङको चर्चा परिचर्चा छ नै साथीहरू। राजनीतिक वृत्तमा त हर्क साम्पाङले तहल्कै मचाएका छन्, ठुल्ठुला नेताहरू पनि हर्क साम्पाङ भनेपछि अहिले सातो पुत्लो जाने अवस्था छ। किनभने गाली गरौँ भने, फेसबुकमा केही लेख्यौँ भने हर्क साम्पाङका समर्थक आएर चाहिँ धुरिएर गाली गरेर उसलाई बसी खान दिँदै दिँदैन हेर्नुहोस् साथीहरू। त्यसो हुनाले पनि अहिले लेखिहाल्ने आँट चाहिँ हर्क साम्पाङलाई गरेका छैन, किनकि राम्रो काम गर्ने मान्छे हुन्, राम्रो व्यक्ति हो, जनताको आवाज बोल्ने, जनताको साथमा रहेको व्यक्ति हो। त्यसै हुनाले पदमा रहन्जेल नचलाउँ है हर्कलाई भन्नेहरू पनि छन् है साथीहरू अहिले। किनभने र एउटा कुरा चाहिँ के स्पष्ट हुन्छ भने स्थानीय सरकार प्रमुख अथवा स्थानीय सरकार कति बलियो हुन्छ, स्थानीय सरकार कस्तो हुनुपर्छ भन्ने उदाहरण चाहिँ दिइरहेको छ है। किनभने सङ्घीय शासन व्यवस्था लागू भएको लामो समय भएको छैन नेपालमा। हेर्नुहोस् है साथीहरू, छोटो समयमै स्थानीय सरकार के हो भन्ने उदाहरण अहिले चाहिँ जुन यो दोस्रो चाहिँ जुन एउटा निर्वाचनबाट स्थानीय सरकार प्रमुखहरू आए स्वतन्त्र तर्फबाट, उनीहरूले एउटा एक किसिमको चाहिँ पाठ चाहिँ सिकाएको अवस्था छ है साथीहरू। किनभने राजनीतिक दलको अथवा राजनीतिक पार्टीबाट आएको चाहिँ सरकार प्रमुखहरू र चाहिँ अहिले जो स्वतन्त्रबाट आएका सरकार प्रमुखहरू बीचमा आकाश पातलको फरक देखिन्छ साथीहरू। किनभने राजनीतिक दलबाट आएका मेयरहरू अथवा चाहिँ प्रमुखहरूले चाहिँ राजनीतिक दलको कुराहरू पनि मान्नुपर्ने, पार्टीको कुराहरू पनि मान्नुपर्ने एक हिसाबको चाहिँ त्यो किसिमको थियो भने र चाहिँ स्थानीय सरकारमा त केही नै अधिकार पो रहेनछ, स्थानीय सरकार त शक्तिशाली रहेनछ, केन्द्रले नै चलाउँदो रहेछ सबै कुराहरू र चाहिँ स्थानीय सरकार नाम मात्रको रहेछ, माथि सङ्घीय सरकारले जे भन्यो त्यो मान्नुपर्ने रहेछ, प्रदेश सरकारले जे अर्डर दियो त्यो गर्नुपर्ने रहेछ, यो त थपना मात्रै पो रहेछ भन्ने जुन एउटा भाष्य थियो त्यसलाई चाहिँ सर्लक्कै चेन्ज गरिदिएको छ है साथीहरू। जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा गर्नुहोस् होइन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कुरा गर्दा यो अहिले जति पनि स्वतन्त्र तर्फबाट आएका सरकार प्रमुखहरू छ उनीहरूको कार्यशैली, उनीहरूको अधिकार जुन प्रयोग छ त्यो हिसाब हेर्ने हो भने चाहिँ स्थानीय सरकार पनि बबालै शक्तिशाली हुँदो रहेछ, पावरफुल हुँदो रहेछ। चाहेको खण्डमा स्थानीय सरकारले पनि ठुलो चाहिँ प्रगति गर्न सक्दो रहेछ, ठुलो विकासका कामहरू गर्न सक्दो रहेछ, ठुलो काम गर्न सक्दो रहेछ र पावरफुल हुँदो रहेछ भन्ने कुरा आइरहेको छ साथीहरू। र एउटा कुरा के छ भन्दाखेरि बजेटमा चाहिँ किनभने 15% मात्रै सायद स्थानीय सरकारलाई आउँछ जस्तो मलाई लाग्छ। त्यसो हुनाले गर्दाखेरि स्थानीय सरकारलाई 15% मात्रै बजेट आउँछ, बजेट चाहिँ कम हो, तर अधिकार र चाहिँ त्यहाँ गरिने उनीहरूले गर्ने एक्सनहरू चाहिँ निकै ठुलो हुँदो रहेछ है। सञ्चालन गर्न चाह्यो भने उनले चाहिँ ठुलो काम गर्न सक्ने रहेछन् भन्ने उदाहरण चाहिँ स्थानीय सरकार प्रमुख हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूले अहिले पछिल्लो समयमा दिएको छ। र अब 84मा सायद स्वतन्त्रको लहर अलिकति बढ्छ कि भन्ने पनि मान्छेले आकलन गरिरहेको छ है। सामाजिक सञ्जालमा त्यस्तो किसिमको विचारहरू आइरहेको छ। र चाहिँ अब हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल चाहिँ कुलमान घिसिङ, महावीर पुन, रवि लामिछाने जस्ता व्यक्तिहरू एक ठाउँमा आएर पार्टी खोलेर अगाडि बढ्नुपर्छ है भनेर पनि सुझाव दिइरहेका छन् जनताले। अब हेरौँ साथीहरू, अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, अरूको लागि खनेको खाल्डामा आफै पर्छ, त्यस्तो सोच भएको मान्छे मेयरज्यू ढुक्क भएर अगाडि बढ्नुहोस् भन्नुहुन्छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, हात्ती लम्कँदा 2-3 जना कुकुर भुक्न स्वाभाविकै हो, मेयरज्यू निकै जाल झेल गरेछन्, तर काग भन्दा कौवा चलाक, कसले सक्नु मेयरज्यूलाई, आफै सकिन्छन् पाल्तु लठुवाहरू भनेर लेख्नु भएको छ। भनेपछि उहाँले पनि यस्तो लेख्नु भएको छ, पक्कै पनि मेयर हर्क साम्पाङलाई केही जाल झेल भन्ने भएको छ है भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। अब यस्तै गरेर विवेक महत लेख्नुहुन्छ, रवि लामिछाने दाइले पनि नचलाऊ मलाई सक्दैनौ सक्दैनौ त सक्दैनौ, लिभ मी अलोन भन्थे, आज त्यही मान्छे जेलको तातो रापमा दैनिक गुजारिरहेका छन्। त्यसैले यो सरकारलाई गिज्याउनु राम्रो होइन। यो सरकार भनेको तपाईहरू जस्तो राम्रा मान्छेलाई खोरमा थुन्नलाई मात्र बनेको हो, काम भने सिङ्को भाँचेको होइन। तर कसले राम्रो काम गर्छ खोजी खोजी जेल हाल्ने, कामबाट निष्कासन गर्ने, यस्तै यस्तै काम मात्र गरिरहेछ। त्यसैले मुख धेरै नचलाउनु होला, दोस्रो रवि लामिछाने बनाउलान् भनेर विवेक महतले यसरी कमेन्ट गर्नुभएको छ है साथीहरू। उहाँले उदाहरण सहित दिएर अहिलेको सरकारलाई नचलाऊ भनेर कमेन्ट गर्नुभएको छ। खैर यो विषयमा तपाईँहरूले के बुझ्नु भएको छ तपाईँको आफ्नो धारणा यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। यस्तै गरेर आरएल अविनाशले लेख्नु भएको छ, मेयर साहबलाई सिद्ध्याउन पर्दैन, घमण्डले एक दिन आफै सिद्धिन्छन् भनेर लेख्नु भएको छ। राई तिलक लेख्नुहुन्छ, साहसीका साथ अगाडि बढ्नुहोस् मेयर साहब, तपाईँको साथमा जनता छ, ढुक्क हुनुहोस् भनेर लेख्नु भएको छ भने यस्तै गरेर अन्य पोस्टहरूमा कमेन्ट छ। कान्छा चामलिङ, मेयर साहबले त एडिबी भ्रष्टाचार भएको प्रमाणहरू लुकाए जस्तो छ हजुर, त्यो सब संसारलाई देखाइदिने समय कहिले आउँछ हजुर? कि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चुनावको बेला गोर्खा जिल्लाको जनतालाई भाषण गर्दै केपी देउबा र प्रचण्डले हाइड्रो पावरमा कति अर्ब खाएको सबै प्रमाण मसँगै छ भने जस्तै गफ दिने हुन् दिनु भएको हो मेयरज्यू साहेब भनेर सोध्नु भएको छ। कान्छा चामलिङले जुन पहिलेको स्थानीय सरकारले एडिबीबाट जुन खानेपानी चाहिँ योजना सञ्चालन गर्नको लागि एडिबीबाट लिएको ऋणको चाहिँ कुराहरू चाहिँ नानीबेली खोतल्छु भनेर मेयर हर्क साम्पाङले भन्नुभएको थियो, तर त्यो खोइ भनेर प्रश्न गर्नुभएको छ है साथीहरू। यो जल्दो बल्दो विषयको छ। एडिबीको ऋणबारे हर्क साम्पाङलाई प्रश्न छ है। कान्छा चामलिङले एडिबीको ऋणको चाहिँ प्रमाणहरू चाहिँ म सबै चाहिँ निकाल्छु भन्नुभएको थियो, तर खोइ भनेर मेयर हर्क साम्पाङलाई एडिबीको खानेपानी योजनाको सञ्चालन गर्न पूर्व सरकारले लिएको पैसा ऋण त्यो सम्बन्धीको प्रमाणहरू खोइ भनेर प्रश्न गर्नुभएको छ। तपाईँले यहाँनिर मजाले हेर्न सक्नुहुन्छ है साथीहरू, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तै गरेर अर्को चाहिँ कमेन्ट छ प्रवीण चामलिङ, मेयर साहबलाई कसले सिद्धाउन खोज्छ ऊ आफै सकिन्छ, जय हर्कपथ लेख्नु भएको छ। यस्तै गरेर रोशन राईले लेख्नुहुन्छ, सही बात हे मेयर साहब, सल्युट छ भन्नुभएको छ। यस्तै गरेर सुवर्ण ग्लान लेख्नुहुन्छ, यो देश र जनताले खोजेको महामानव हो, हर्क साम्पाङ कसैले सिद्धाउन खोजेर सकिँदैन, जसले हर्कलाई सकाउन खोज्छ त्यो आफै सकेर जान्छ, यो कुरा 100% सही हो भनेर ठोकुवा गर्नुभएको छ है। 100% सही हो भनेर उहाँले ठोकुवा गर्नुभएको छ साथीहरू। यस्ता किसिमका कमेन्टहरू धेरै नै आएको छ समर्थनमा। खेम बहादुर राई लेख्नुहुन्छ, अवश्य हो, हर्क साम्पाङको जन्म सामान्य छैन, सबैले बुझे हुन्छ, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। मनोज गुरुङ लेख्नुहुन्छ, हजुरलाई सिद्ध्याउन खोज्ने भनेकै क्रमशः एमाले, काङ्ग्रेस, खाओवादी र घन्टी पार्टीहरू हुन् भनेर लेख्नु भएको छ। यस्तै गरेर कान्छा चामलिङ फेरि लेख्नु भएको छ, मेयर साहबले फेरि अरूलाई दोषलाई आफू चाहिँ अरूको नजरमा हिरो बन्न खोजे जस्तो भयो, हजुर अरूलाई जे पनि भन्नु सक्नेले आफूलाई पनि अरूले जे भन्दा सहने र आँखा चिम्लने सक्नु पर्यो, हजुर कसैले पनि तपाईँलाई सिद्ध्याउन चाहेको छैन मेयर साहब भन्नुभएको छ। यस्तै गरेर झापाली बान्तावाले लेख्नु भएको छ, 100+100 सही भन्नुभयो मेयरज्यू, किनकि नेपाल आमाको आशीर्वाद र सुम्निमा पारुहाङले रक्षा गर्नेछ, जो कोहीले जे भनोस् आफ्नो गन्तव्य नपुगुन्जेल लम्किरहनुहोस् भनेर लेख्नु भएको छ है साथीहरू। कस्तो राम्रो राम्रो कमेन्टहरू पनि आइरहेको छ, तर विषय छ हर्क साम्पाङलाई सकाउने कुरो छ है। हर्क साम्पाङलाई सकाउन कसले के जालझेल गर्यो, के खेल गर्यो त साथीहरू, यो रहस्यमय ढङ्गबाट छ। तपाईँलाई केही क्लु छ भने तपाईँले पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। अब भिडियो अलिक लामो भइसक्यो, म एक दुईवटा कमेन्ट लिन्छु साथीहरू। रो राई लेख्नुहुन्छ, यो कुरा प्रमाणित भएर जनताले विश्वास गरेको कुरा हो, जनताहरूले देखेको र महसुस गरेको कुरा हो भनेर लेख्नु भएको छ। जहाँ दमन त्यहाँ विद्रोह भन्ने आइडीबाट नेपालमा सदियौंदेखि आर्य ब्राह्मण क्षेत्रीले चलाइरहेको छ, उनीहरू मानवीय रूपमा अधिकार सम्पन्न छन्, उनीहरूले संविधानमा आफूलाई आर्य लेखेर आफ्नो अधिकार सुरक्षित राखेको छ, त्यसैले यिनीहरूले जे पनि गर्न सक्छन्, आफ्नो ख्याल राख्नुहोला मेयर साहब भन्नुभएको छ। यस्तै गरेर पुष्पा पाठक कौशिकले लेख्नु भएको छ, भाइ बोल्नुहुन्न, चुपको नीति अँगाल्नुपर्छ, तिमी भगवान होइनौ, घामट नै हौ, तर एक दुईवटा काम तिम्रा ठिक छन् भनेर पनि फेरि कमेन्ट आएको छ। हेर्नु त साथीहरू, प्रकाश तुम्बा फोलिम्बुले जो मान्छे तपाईँलाई माथि खनिन्छ त्यसको पतन बाटो निश्चित हुन्छ भनेर पनि लेख्नु भएको छ। र यस्तो धेरै किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ। लास्टमा एउटा कमेन्ट लिएँ, देवेन्द्र राईले लेख्नुहुन्छ, राज्यलाई जित्न खोज्नुभयो भने तपाईँमाथि निरङ्कुश शासन लदाउँछन्, तर क्षणिकको लागि मात्रै, कालान्तरमा सत्यको नै विजय हुन्छ भनेर चाहिँ नि देवेन्द्र राईले लेख्नु भएको छ। अन्तिममा आएर चाहिँ हर्क साम्पाङको नै जित हुनेछ है भनेर भन्नुभएको छ। र साथीहरू विभिन्न किसिमको विचारहरू आउँदा आउँदै सबै विचारलाई समेट्न सकिएन। खैर, मेयर हर्क साम्पाङकै समर्थनमा चाहिँ धेरै धेरै कमेन्टहरू आएको छ र मेयर हर्क साम्पाङलाई साँच्चीकै सिद्ध्याउनलाई लागि परेका छन् पछिल्लो समयमा। के हो साथीहरू, योभन्दा अगाडि त धेरै कुराहरू भएको थिए, पत्रकारसँग पनि लफडा भएको थियो र चाहिँ विभिन्न राजनीतिक दलहरूसँग पनि लफडा भएको थियो र चाहिँ अहिलेकै सन्दर्भमा हेर्ने पनि हो भने पनि मेयर हर्क साम्पाङलाई मिडियामा चाहिँ भिजन नभएको नेता, काम नगरेको नेता, स्टन्टबाजी गरेको भन्ने खालको आरोप लगाउने चाहिँ पत्रकारदेखि लिएर चाहिँ विभिन्न चाहिँ मेयरहरूदेखि लिएर अन्य अन्य व्यक्तिहरूलाई, नेताहरूलाई समेत उहाँले फेसबुकमा दरै जवाफ दिनुभएको छ साथीहरू। र अब के छ त, खेलहरू कस्तो हुनेछ त, मेयर हर्क साम्पाङलाई सिद्ध्याउने कुरा आएको छ र अब कस्ता कस्ता किसिमको षड्यन्त्रहरू होला। अब 84मा चुनाव पनि आउँदैछ साथीहरू, त्यसो हुनाले गर्दा पनि यो बिचमा चाहिँ धेरै चाहिँ जुन चर्चा परिचर्चा छ, जनताको मन जितिरहेको नेताहरू छ, उनीहरूको विषयमा विभिन्न प्रोपागान्डा पक्कै पनि हुन्छ जस्तो मलाई पनि लाग्छ। र तपाईँलाई के लाग्छ साथीहरू, आफ्नो विचार लेख्नुहोला। र चाहिँ आजको चाहिँ मेयर हर्क साम्पाङको स्ट्याटस उप तपाईँको विचार के छ र जति पनि व्यक्तिहरूले यहाँ कमेन्ट गर्नुभएको छ र यो विचारहरूप्रति पनि तपाईँको धारणा के छ त्यो यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउँदा दिनहरू पनि यस्तै यस्तै जल्दो बल्दो विषयको साथमा म उपस्थित हुनेछु। त्यति बेलासम्मलाई बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।